कार्यक्रम कर्मयोगी, रेडियो नेपालबाट विश्वभर निकम र दीपकको साथ।
एउटा भन्छ यस्तो भएन, अर्को भन्छ किन त्यस्तो भएन, उसले भन्छ त्यसले त्यस्तो गरे।
नमस्कार। प्रत्येक बुधबार रेडियो नेपालको 12 बजेको समाचारपछि सुरुवात हुने कार्यक्रम कर्मयोगीमा यहाँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। उपस्थित भएका छौँ हामी द्वय, म दीपक र निकम। साँच्चै नै यो समाज दूषित छ भने, फोहोर छ भने यो समाजलाई हामीले असल कर्म गरेर सुन्दर संसारमा बदल्न सक्छौँ भन्ने दरो प्रमाण दिने व्यक्तिहरूसँग हामी यस कार्यक्रममा कुराकानी गर्दछौँ। आज 43औं हप्तामा प्रवेश गरिसकेको छ पोखरा उपत्यका बृहत सरसफाई अभियान र यो अभियान यति सफलताका साथ अगाडि बढिरहेको छ। तिनै सामाजिक अभियन्ताहरूसँग आज पोखराबाट यो कार्यक्रम मैले गरिरहेको छु र अहिले पोखराको निकै सुन्दर ठाउँ लेकसाइड, यो खहरे बैदाम खहरेबाट यो कार्यक्रम आज मैले बनाइरहेको छु। र आजको यस कार्यक्रममा पोखरा उपत्यका बृहत सरसफाई अभियान कसरी चलिरहेको छ, यसको प्रभावकारिता कस्तो छ, यसै पनि प्रकृतिका सम्पूर्ण सुन्दर चिजहरू पोखरामा छ नै र यसलाई अझ सुनमा सुगन्ध थप्दै विश्व सामु नेपालको सौन्दर्यलाई हामीले कसरी पुर्याउने त भनेर निरन्तर रूपमा लागिरहेका सामाजिक अभियन्ताहरू मसँग हुनुहुन्छ। श्री लोकदर्शन कोइराला, उहाँ सामाजिक अभियन्ता साथै पोखरा लेखनाथ महानगरपालिकाका वडा सचिव हुनुहुन्छ, उहाँ वडा नम्बर 9 का।
नमस्कार।
त्यस्तै गरी मसँग हुनुहुन्छ अर्का सामाजिक अभियन्ता, राष्ट्रिय सम्पदा संरक्षण समिति नेपालका महासचिव विष्णु अधिकारी। त्यस्तै गरी मसँग हुनुहुन्छ आज नागरिक निगरानी समूह पोखराका संयोजक साथै सामाजिक अभियन्ता अन्जु छेत्रीजी।
नमस्ते।
त्यस्तै गरी मसँग हुनुहुन्छ फोहोर मैला व्यवस्थापन समितिका अध्यक्ष साथै ग्रिन मार्ट प्रणालीका अनर साथै सामाजिक अभियन्ता सुजन गुरुङ।
नमस्ते।
त्यस्तै गरी धारीपाटन आमा समूहका अध्यक्ष साथै सामाजिक अभियन्ता पवित्रा गिरी हाम्रो माझमा हुनुहुन्छ र त्यस्तै गरी नागरिक समाज पोखराका संयोजक रामबहादुर पौडेलज्यू।
नमस्कार।
यहाँहरू सबैजनालाई आजको यस कार्यक्रम कर्मयोगीमा म हृदयदेखि नै स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हामी लोकदर्शन कोइरालाज्यूबाट सुरुवात गरौँ। जस्तो यो 43औं हप्तासम्म आइपुग्दाखेरि यसको प्रभावकारिता यहाँका मानिसहरूले कस्तो रूपमा लिइरहेका छन्, यो कति प्रभावकारी कार्यक्रम भइरहेको छ?
यो हामीले 42औं हप्ता सक्यौँ र 43औं हप्तामा अब हामीले 12 गते सुरु गर्दैछौँ, जहाँ पोखरा 14बाट हामीले सुरु गर्दैछौँ। र अहिलेसम्मको अवस्थामा नागरिकहरू सचेत हुनुपर्छ भन्ने सबैलाई परेको छ। यो पहिला सुरु हामीले सुरुमा गर्दै थियौँ, बुलाउँदी फिर्के बुलाउँदी भनेर हाम्रा सम्पदाहरू थिए। त्यो सकेपछि हामी पोखरा बृहत भनेको पोखरामा भएका अहिले हालै भएका 33वटा थिए, त्यहाँभन्दा पहिला हाम्रा 29वटा थिए। अहिले महानगरपालिका भइराख्दा 29 वटामा हुँदा यही नेपालको परिप्रेक्ष्यमा अहिले महानगरपालिका घोषणा भएर 33वटामा पुगेका छौँ। हामी 33 वटामा पुग्दा अहिले 13 नम्बर वडा हामीले सक्यौँ, अब 14 नम्बरमा जाँदैछौँ र हाम्रो 42औं हप्ता सकिएर 43औं लाग्छ। सबैलाई के छ भन्दा सफा गर्नु आफैले पर्ने रहेछ। जिम्मेवारी हो, जिम्मेवारी प्रत्येक व्यक्तिको हो। जिम्मेवारी लिन र दिन सकिँदैन, राम्रो र नराम्रो हुँदैन भन्ने एउटा मूल यसको थिम हो। 42औं हप्ताको जनलहर देख्दा फेरि करिब 3500 भन्दा बढी हुनुहुन्थ्यो। 33 वटासम्म पुग्छौँ र त्यसपछि हाम्रा सम्पदाहरू जति पोखरामा भएका सम्पदाहरू हामीले सेती नदीका घाट घाट सफा गर्ने। अहिले तपाईँ पहिलाको अवस्थामा र अहिलेको अवस्थामा हेर्नुहोस्, केही परिवर्तन भएको छ, सबै जिम्मेवार भइसकेका छन्। अब यसलाई निरन्तरता लाग्ने योजना छ र यसलाई निरन्तर लाग्नेछौँ।
दिमागभन्दा पनि दिलबाट काम गरिरहनु भएको छ, पैसाभन्दा पनि मनबाट तपाईँहरू काम गरिरहनु भएको छ।
13मा भएको कामले गर्दाखेरि त्यहाँका नागरिकहरू आफै सजग भएर फोन गर्दै रहेछन्, तपाईँहरू कहाँबाट सुरु गर्ने, हामी के गरौँ भनेर। त्यो स्पष्ट हामीले सुरु गर्ने त 12 गते हो, आउने हप्ता हाम्रो 43औं हप्ता हामीले त्यहाँ चलाउँदैछौँ। तर यो एउटा म्यासेज गइसक्यो कि अब सरसफाइमा जुट्नुपर्छ। पहिला गरेका हामीले 42औँ हप्तासम्म गरेका निरन्तर कामहरूले एउटा म्यासेज फालिराखेको छ। यो कसको लागि रहेछ? नागरिकको लागि रहेछ। कसको लागि रहेछ? हाम्रो देशको लागि रहेछ भन्ने प्रत्येक नागरिकले बुझ्दै जानुभएको छ। यसले ठुलो रूप चाहिँ लिँदै गएको छ।
मसँग हुनुहुन्छ राष्ट्रिय सम्पदा संरक्षण समिति नेपालका महासचिव विष्णु हरि अधिकारी। त्यो चेतनाको बिर्को खोल्नको लागि चाहिँ तपाईँहरू निकै सफल हुनुभएको हो।
हजुर, वास्तवमा यहाँले भनिसक्नु भएको छ, पोखरा आफैमा एउटा पर्यटकीय महत्त्व बोकेको र संसारभर प्रख्यात एउटा ठाउँ हो र यहाँ थुप्रै सम्पदाहरू छन्। पर्यटकीय दृष्टिकोणले यहाँ नदी नालाहरू छन्, यहाँ मठ मन्दिर, गुम्बा, चैत्यहरू छन्, त्यस्तै तालहरू छन्। यी सबैको कारणले यहाँ हरियालीहरू छ, हिमालहरू छ, सबैको कारणले गर्दा पोखरा आफैमा एउटा पर्यटकीय महत्त्व बोकेको सहर हो। संरक्षण गर्नुपर्छ, सौन्दर्यकरण गर्नुपर्छ र फोहोर मैलाको व्यवस्थापन हुनुपर्छ भन्ने ध्येयले हामी यस अभियानमा लागेका हौँ। राम्रो कामको सुरुवात बालबालिकाबाट गर्नुपर्छ भन्ने हामीले सोचेका छौँ। त्यसैले गरेर विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनीहरू यसमा सहभागी हुनुहुन्छ, हजारौँको सङ्ख्या सहभागी हुनुहुन्छ र बालबालिकाले जब फोहोर मैलाप्रतिको चाहिँ अभियानमा चासो देखाउँछन्, त्यसपछि एउटा परिवारलाई पनि, एउटा समाजलाई पनि जबरजस्त रूपमा चाहिँ यो अभियानमा लाग्नको लागि प्रेरित गर्छ भन्ने हामीले बुझेका छौँ। र भोलिका दिनमा जब आजका बालबालिकाहरूले फोहोर मैलाको बारेमा बुझ्छन्, भोलिका दिनमा जब ती बालबालिकाहरू नीति निर्माणका तहमा पुग्छन्, त्यो भित्र चाहिँ उनीहरूको भित्र आस्था एउटा जमेर बसेको हुन्छ, त्यसले चाहिँ स्वतःस्फूर्त रूपमा यो सहरलाई, यो देशलाई सफा गर्नको लागि, यो देशमा जुन फोहोर मैला व्यवस्थापन गर्नको लागि, एउटा इमान्दार बन्नको लागि सहज हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले गर्दा हामी बालबालिकाहरूलाई पनि यस अभियानमा हामीले लग्दै गरेका छौँ। सँगसँगै हामी स्कुल स्कुलमा गएर पनि फोहोर मैला व्यवस्थापन सम्बन्धमा, प्लास्टिक को प्रयोग नगर्ने सम्बन्धमा हामी जनचेतना पनि सँगसँगै जगाइरहेका छौँ यो अभियान मार्फत नै। त्यसैले गर्दा हामी के भन्दैछौँ भने वास्तवमा हामी सबै पोखरेली जनसमुदायहरूलाई यसमा लाग्नको लागि, अभिप्रेरित गर्नको लागि र उहाँ इमान्दारीपूर्वक यो मेरो कर्तव्य हो, यो मेरो सहर हो र यसलाई मैले सफा गर्दा, म एक एक व्यक्तिले सफा गर्दा यो सहर सफा हुन्छ भन्ने कुराको ज्ञान दिलाउनको लागि उहाँ आफै सबैलाई सहभागी गराउँदै हामी सबै अभियन्ताहरू सँगसँगै हिँडिरहेका छौँ।
कसरी सम्भव भइरहेछ? एउटा परिवार हाँकिरहनु भएको छ, साथै तपाईँ नागरिक निगरानी समूह पोखराका संयोजक पनि हुनुहुन्छ। समायोजन कसरी गरिरहनु भएको छ?
धन्यवाद दीपकज्यू। र जुन मान्छेमा इच्छा हुन्छ हैन, चाहना हुन्छ, त्यहाँ उपाय अवश्य पनि निस्किन्छ। हामी हो महिला हौँ, तर पनि हैन हामी एउटा समाजको लागि हामी केही गर्नुपर्छ, एउटा पुरुषले मात्रै गर्न सक्छन् भन्ने त्यो एउटा भ्रम हामीले तोडेर अगाडि बढ्नु अहिलेको आवश्यकता हो। र जुन एउटा गृहिणी एउटा घरमा मात्र सीमित नभइकन एउटा गृहिणी बाहिर समाजको लागि पनि गर्न सक्छन् भन्ने हामी भित्रैबाट इच्छा जागरुक भयो भने अवश्य पनि हामीले गर्न सक्छौँ। र अहिले नेपालको इतिहासमा नै राष्ट्रपति महिला नै हुनुभएको छ, सभामुख महिला नै हुनुभएको छ, न्यायाधीश महिला नै हुनुभएको छ। यदि उहाँहरूले पनि कुनै इच्छा नराखेको भएर पाइलाहरू अगाडि नसारेको भए सायद त्यहाँसम्म पुग्नुहुन्थेन होला। म यसलाई म्यानेज गर्दै र समाजको लागि अब अगाडि बढ्नु हाम्रो दायित्व हो। एउटा घरमा मात्रै चुलो चौकामा मात्रै नभएर एउटा टिभी मात्रै सिरियलहरूमा मात्रै सीमित नरहिकन हामी एउटा महिलाहरू अगाडि बढ्नुपर्छ, केही गर्नुपर्छ र समाज परिवर्तन गर्नको लागि समाज परिवर्तन गर्नु छ भने एउटा महिला नै अगाडि बढ्यो भने समाज परिवर्तन हुन्छ भन्ने मलाई लाग्छ।
एउटा सामाजिक अभियन्ताको रूपमा तपाईँ हुनुहुन्छ, आफू स्वयं चाहिँ कुन दिनबाट कसरी यो जिम्मेवारी बोध गर्नुभयो?
पहिला त मेरो आदरणीय दाजु, मैले दाजु नै भन्छु, नागरिक समाजका संयोजक रामबहादुर दाजु र यस सोच चाहिँ उहाँले ल्याउनु भएको यो पोखरा। उहाँ चाहिँ धेरै अब सामाजिक अभियन्ता र राष्ट्रलाई माया मान्ने व्यक्ति। कोही न कोहीले त एउटा सोच ल्याउँछ नै, सबैले एकै फेरि सोच्दैन र उहाँको सोच ल है यस्तो गर्नु पर्यो पोखरालाई, अब यो धेरै फोहोर भयो, धेरै विदेशीहरू भित्रिने, हामी आफैमा एउटा पोखरेली भएर एउटा गौरव गर्ने ठाउँमा धेरै फोहोरहरू भयो, हामी केही गर्नुपर्छ बहिनी भनेर उहाँले भन्नुभयो। र हामी एउटा धेरै अब फोहोरहरू विकृत हुँदै गएको ठाउँ ठाउँमा थुप्राहरू थुप्रिँदै गएको देख्दाखेरि असह्य भयो र उहाँले जुन एउटा सोच ल्याउनु भयो, भिजन ल्याउनु भयो र यसलाई अगाडि बढाउनुपर्छ, हामीले पोखरालाई सफा स्वच्छ राख्नुपर्छ भनेर उहाँले भनेपछि मलाई पनि एकदमै मनमा भिज्यो। ल ठिक छ दाइ, हजुरले ल्याएको सोच राम्रो छ र म हजुरलाई साथ दिन म पनि तयार छु भनेर म त्यसरी नै लागेँ। र आज जुन फिर्के बुलाउँदी सरसफाइ अभियानको पहिलो पूर्व तयारी बैठकदेखि नै म उहाँलाई साथ दिएर म अहिलेसम्म 43 हप्ता, अब आउने आगामी हप्तामा 43 हप्ता पुग्छ र 42 हप्ता हामीले भव्यताका साथ हामीले सफल पार्यौँ र एकदम ठाउँ ठाउँमा टोल टोलमा धेरै संयोजक, धेरै अभियन्ताहरू उहाँ दाजुले उब्जाउनु भयो र यसको लागि एकदमै खुसी पनि लाग्छ। र अहिले धेरै अभियन्ताहरू यस राष्ट्रको लागि केही गर्नुपर्छ, यो पोखराको लागि केही गर्नुपर्छ भन्ने धेरैमा त्यो जागरुक पनि हुनुभएको अवस्था छ।
युवा उमेरमा नै अलिकति भए पनि मेरो समाजप्रति जिम्मेवारी छ है भनेर बोध गर्ने एउटा त्यो समझ चाहिँ कुन दिनबाट फिल गर्नुभयो, महसुस गर्नुभयो?
धन्यवाद दिपकजी। मलाई चाहिँ यो विशेष गरी अब अरू काम पनि गरिरहेको अवस्था थियो र हिजोको दिनमा चाहिँ दाइहरूको चाहिँ जुन अभियान एउटा मुभमेन्ट चाहिँ हाम्रो सहरलाई चाहिँ राम्रो र एउटा ग्रिन सिटी बनाउनको लागि चाहिँ जुन दाइहरूले एउटा सोच गर्नुभयो, त्यसपछि चाहिँ मलाई चाहिँ म एउटा युवा विदेश पलायन नभएर चाहिँ आफ्नो राष्ट्रको लागि आफ्नो ठाउँको लागि चाहिँ केही गरौँ भनेर चाहिँ म एउटा विदेशमा पनि अहिलेसम्म कतै पनि एउटा म भनौँ अहिले भर्खरै 24 वर्षको उमेर पुगेको छु र तैपनि मलाई चाहिँ विदेशतिर पलायन नभइकन चाहिँ दाइहरूको सोचमा चाहिँ मैले हम हैसे गरेर चाहिँ यहीँ देशमा नै केही गरेर देखाउन सक्छ र यो समाजलाई परिवर्तन गर्नको लागि चाहिँ दाइहरूको सोच एकदमै राम्रो लाग्यो। र यो हाम्रो पोखरालाई चाहिँ जुन सौन्दर्य एउटा विश्वमै नै अहिले अस्ति भर्खर 3 दिन अगाडि नेसनल जियोग्राफिकमा विश्वकै तेस्रो स्थानमा परेको छ हाम्रो पोखरा। र त्यसको लागि सबैभन्दा मेन अङ्ग मैले देखेको मेरो अनुभवमा चाहिँ म एउटा भर्खरैको उमेर भएको हुनाले पनि संवेदनशील चाहिँ मैले फोहोर मैला व्यवस्थापन देखेँ। यदि फोहोर मैला व्यवस्थापन राम्रो भएन भने हामी तेस्रो स्थानमा हामी पर्दैन थियौँ। र हाम्रो फोहोर मैला व्यवस्थापन हामीले कसरी गरिरहेको छौँ, हामी नेपालमै समग्रमा हेर्दा नेपालमा हामी सबैभन्दा उत्कृष्टमा मूल्याङ्कन गऱ्यो भने सायद हामी त्यसमा पर्छौँ। र हामीले यो फोहोर मैला व्यवस्थापन गर्नको लागि हामीले चाहिँ GPS system मार्फत चाहिँ हामीले काम गरेछौँ र यो नेपालमै पहिलोचोटि हो। तपाईँ गाडी कहिले कति बेला कहाँ आइपुग्छ भनेर तपाईँले घरमा बसेर आफ्नो मोबाइलबाट हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ हामीले स्मार्ट सिटी पोखरालाई चाहिँ स्मार्ट सिटी र ग्रिन सिटी बनाउनको लागि चाहिँ हामीले GPS मार्फत पनि अरू कामहरू पनि गरिरहेको अवस्था छ।
प्रत्येक देशको सबैभन्दा ठुलो सम्पत्ति त्यहाँको खाने पानी अथवा प्राकृतिक सम्पदा भन्दा पनि त्यहाँका युवा परिचालन गरियो भने चाहिँ देश चाँडो उँभो लाग्छ अथवा आर्थिक रूपमा सबल र सक्षम बन्छ भन्ने कुरा चाहिँ तपाईँले महसुस गर्नुभएको छ।
हाम्रो यो नारा चाहिँ राष्ट्रको लागि 1 घन्टा भनेर एउटा नारा बनाइरहेको अवस्था छ र त्यसमा चाहिँ हाम्रो हरेक शनिबार भएको हुनाले सबै चाहिँ बिदा भएको अवस्था हुन्छ हाम्रो नेपालमा चाहिँ। त्यसको लागि चाहिँ यसमा चाहिँ 1 घन्टा चाहिँ आफूले चाहिँ छुट्याएर चाहिँ राष्ट्रको लागि चाहिँ केही गर्नको लागि चाहिँ जनचेतना फैलिरहेको अवस्था छ। र हामी युवाहरू नै अलिकति जागरुक भएर लाग्यो भने सायद हामीले यो अहिले पोखरालाई चेन्ज गर्न सक्छौँ र केही समयपछि अर्को सहर गएर चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ। किनभने म अलिकति यताउता हेर्दा चाहिँ अलिकति एनालाइसिस गर्दा चाहिँ हामी युवाहरू जाग्यो भने हामीले देशलाई नै हामीले चेन्ज गर्न सक्छौँ। र एकचोटि मात्र आएर यो अभियानलाई मात्रै एक दिन शनिबार मात्रै 1 घन्टा आउनुभयो भने तपाईँ अर्कोचोटिबाट त्यो युवा जसरी पनि ए यति राम्रो काम रहेछ, यत्रो महासौन्दर्य लगभग 3500 मान्छे यसरी आएर आफ्नो ठाउँ बनाउनको लागि चाहिँ यति राम्रो काम गरिराख्नु भएको छ भने हामी किन नजाने भन्ने एउटा सन्देश चाहिँ जान्छ र यो युवाहरूको लागि चाहिँ एकदमै उदाहरणीय काम हुन्छ यसको लागि।
यसपछि हामी लागौँ पवित्राजीतर्फ। आमाहरूलाई चाहिँ यहाँले कसरी मोबिलाइज गरिरहनु भएको छ, कस्तो किसिमको रणनीति छ आमाहरूलाई अझ एक्टिभली अगाडि बढाउनको लागि यसमा?
धन्यवाद प्रश्नको लागि। अब आमाहरूलाई म आमा समूहमा काम गरेछु। आमाहरूलाई अगाडि बढाउनलाई आमा समूहलाई दिदीबहिनीलाई भेला गराउने, अब विभिन्न तालिमहरू दिने, सकारात्मक सोच्ने, यस्तै बृहत सरसफाइमा आमा दिदीबहिनीलाई उपस्थिति गराउने। अहिले एउटा घरभित्र मात्रै सरसफाइ गरेर बस्नुभएको थियो भने अहिले बृहत पोखरा सरसफाइ अभियानमा पनि आमाहरू अगाडि बढेर अर्को यो शनिबार एक टिम जाने, अर्को शनिबार अर्को टिम जाने गरेर उपस्थिति पनि हुनुभएको छ। र पहिला कर्तव्यको आफ्नो कर्तव्य निभाउने, अनि त्यसपछि अधिकार खोज्ने, आफूको घरभित्र मात्रै सीमित नरहने, आफ्ना इच्छा आकाङ्क्षाहरू बाहिर आएर खुलेर बोल्न सक्ने, घरमा हिंसामा नबस्ने जस्ता कुराहरूले दिदीबहिनीलाई एकदमै अगाडि बढिरहेको।
लिड गरिरहँदाखेरि, अगुवाई गरिरहँदाखेरिका चुनौती चाहिँ कस्तो देख्नुहुन्छ, कस्तो छ?
आफूले गल्ती नगरेपछि यस्ता चुनौतीसँग मतलब पनि लागेको रहन्छ र सबैभन्दा पहिला आफ्नो परिवारले साथ दिएको छ। परिवार मेरा बाबा आमा हुनुहुन्छ, सासू ससुरा हुनुहुन्छ, उहाँले साथ दिनुभएको छ, मेरो श्रीमानले साथ दिनुभएको छ, मेरो बालबच्चाले साथ दिएछ र सँगै हिँड्दा यत्र मेरा अभियन्ता साथीभाइहरू हुनुहुन्छ, उहाँले साथ दिनुभएको छ। यस्ता चुनौतीहरूलाई सामान्य मानेर अगाडि बढिरहेको छु।
रामबहादुर पौडेल दाईतर्फ म लाग्न चाहन्छु अहिले नै। प्रारम्भिक समयमा जुन किसिमको सपना, एउटा कल्पना तपाईँले देख्नुभयो, गर्नुभयो, वास्तविकतामा कति बदलिएको छ?
सर्वप्रथम यो महत्त्वपूर्ण प्रश्नलाई धन्यवाद छ दीपकजी। जुन किसिमले हामीले परिकल्पना गऱ्यौँ त्यो परिकल्पनालाई साकार पार्नको लागि सर्वप्रथम त हामीलाई साथ दिने हाम्रा तमाम दिदीबहिनीहरू र साथीभाइहरू र विभिन्न सङ्घ संस्थाहरू र सरकारी निकायलाई हामी धन्यवाद दिन चाहन्छौँ। यस अर्थमा कि हामीले गरेको परिकल्पनालाई साकार पार्नको लागि सबैको उति नै महत्त्वपूर्ण सहयोग हामीले प्राप्त गरेका छौँ। यसमा हामी निर्धक्क भएर भन्न सक्छौँ। र के लाग्छ भने जुन किसिमले अहिलेसम्म हामी आइपुग्दा 43औँ हप्तामा अब प्रवेश गर्दैछौँ, आइपुग्दाखेरि त्यो जनलहरले जुन किसिमको एउटा मान्यता दिएको छ त्यसैलाई नै हामीले एउटा सफलताको कडीमा लिएका छौँ। र हामीले चाहेको जुन सफाइ अभियान छ, सफाइ अभियान एउटा भनौँ न एउटा माध्यम हो। यो सफाइ अभियान मार्फत नै हामी देशभक्तिको भावना, त्यस्तै गरेर नागरिक सचेतना र कहीँ कतै विकृति विसङ्गति अन्याय अत्याचार को विरुद्ध खबरदारीको पनि एउटा यो सचेतना कार्यक्रम हो यो। र भोलिका दिनहरूमा हामी यो कर्तव्य पथमा हिँड्दै गर्दाखेरि अब कहीँ कतै राज्यका निकायहरूले गर्नुपर्ने काम उहाँले गर्नुभएको छैन भने उहाँहरूलाई जवाफदेही बनाउने पनि हाम्रो एउटा महत्त्वपूर्ण कर्तव्य पनि हो। र त्यसैले त्यो कर्तव्य पथमा हामी लागिरहेका छौँ र हामी यस अर्थमा खुसी छौँ कि हामीले सोचेका थिएनौँ यसरी विभिन्न ठाउँमा विभिन्न वडामा गयौँ, यो फिर्के बुलुन्दी खोला 18औँ हप्तासम्म गऱ्यौँ, फेवातालमा पुग्यौँ। फेवातालको जलकुम्भी सफाइ गर्ने सन्दर्भमा सम्माननीय राष्ट्रपतिज्यू पोखरामा आउनुभयो। 7औँ हप्ताको यो जलकुम्भी सफाइ अभियानमा आएर उहाँले जुन ऐक्यबद्धता प्रकट गर्नुभयो त्यो पनि हाम्रो लागि ठुलो उपलब्धि हो। हामी सम्मान व्यक्त गर्न चाहन्छौँ सम्माननीय राष्ट्रपतिज्यूप्रति र पोखरेली तमाम पोखरेली दिदीबहिनी दाजुभाइ सामाजिक संस्थाहरू र सरकारी निकायप्रति हामी धन्यवाद दिन चाहन्छौँ। र हामी यही रफ्तारमा अगाडि बढ्न सक्यौँ भने अवश्य पनि हामी पोखरालाई सचेतना तर्फ लानको लागि हामी केही महत्त्वपूर्ण योगदान दिँदै रहेछौँ भन्ने कुरा अनि मात्रै थाहा हुनेछ। र मलाई केमा खुसी छ भने अहिले यो सफाइ अभियान गर्दै गर्दाखेरि पोखराका विभिन्न ठाउँमा हामी जान्छौँ, हामी अवलोकन गर्छौँ र हामीले भन्ने गर्छौँ र त्यहाँका सङ्घ संस्थाहरूले, सामाजिक सङ्घ संस्थाहरूले, चाहे आमा समूह होस्, चाहे क्लबहरू होस्, चाहे टोल विकास संस्थाहरू होस् अथवा विभिन्न वडा नागरिक मञ्चहरू होस्, सबैले आफ्नो क्षेत्रमा अहिले सफाइ अभियान गरिरहनु भएको छ आफ्नो आफ्नो ठाउँमा। त्यो नै हाम्रो लागि उपलब्धि हो भन्ने कुरा हामीले ठानेका छौँ। र अहिले भर्खरै मेरो दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, मेरो साथीभाइहरू हुनुहुन्छ, एउटा पोखरा लेखनाथ महानगरपालिकाको एउटा सचिवको महत्त्वपूर्ण पद ओगट्दै गर्दा पनि अनि हामीले जुन परिकल्पना गरेका छौँ त्यो परिकल्पना यो हाम्रो देशको लागि अथवा यो पोखराको लागि महत्त्वपूर्ण छ भनेर हामीलाई साथ दिने हाम्रो लोकदर्शन कोइराला वडा सचिव हुनुहुन्छ, उहाँलाई म त सलाम गर्न चाहन्छु। त्यस्तै गरेर मेरो दिदीबहिनीहरू त छँदैछन् र हाम्रो सुजन भाइ, सुजन गुरुङ जो होनहार युवा हो, ऊ उस्तै त्यस्तै युवाहरू अहिले विदेशमा पलायन भएर गइरहेको बेलामा अहिले यहाँ कठिनाइ सहेर पनि फोहोर मैला व्यवस्थापनको लागि एउटा उहाँले नगरपालिकासँग सम्झौता गर्नुभयो, तथापि त्यसमा उहाँको कठिनाइ छँदैछ, तथापि यो फोहोर मैला देखि लिएर पोखरालाई व्यवस्थित बनाउनको लागि मेरो पनि एउटा महत्त्वपूर्ण हात रहन्छ भनेर जुन किसिमले उहाँले अहिले हामीलाई साथ दिइरहनु भएको छ, हाम्रो सुजन भाइले अहिले उहाँले वडा नम्बर 11 देखि अहिले 13 नम्बर वडासम्म उहाँले हरेक वडामा 15वटा डोको, 15वटा कुचो र उहाँले ग्लोबहरू दिएर त्यही वडाको लागि दिएर यो सफाइ अभियानलाई सहयोग गर्नुभएको छ। यो त हाम्रो लागि एउटा ठुलै एउटा प्रोत्साहनको कुरा हो। यसलाई हामीले प्रेरणा मिलेको छ र हामीले यस्तै साथीभाइहरूलाई, दिदीबहिनीहरूलाई मोटिभेट गर्दै हामी झुक्क्याएर होइन, यो देश निर्माणको लागि, देशभक्ति भावनाको लागि र समाजमा केही परिवर्तन ल्याउनको लागि, सामाजिक परिवर्तन ल्याउनको लागि र सामाजिक रूपान्तरणको लागि यस्तै साथीभाइहरूलाई हामीले कन्भिन्स गर्न सक्यौँ भने, होइन, उहाँहरूलाई यो बाटोमा, सही बाटोमा डराउन सक्यौँ भने त्यो नै ठुलो काम हो जस्तो हामीलाई लाग्छ। त्यसैले हामी जुन बाटोमा हिँडिरहेका छौँ अहिले यो अन्तर्वार्ता दिँदै गर्दाखेरि जो रेडियो नेपाल र दिया मिडियालाई हामीले अन्तर्वार्ता दिँदै गर्दाखेरि पनि हामीले सोच्दै गर्दा तपाईँले जुन मेरा साथीभाइहरू र दिदीबहिनीहरूसँग अन्तर्वार्ता लिनुभयो त्यो गर्दाखेरि अब त हामी यसरी जानुपर्छ भनेर हामीले पनि आफै मोटिभेसन भएका छौँ। हाम्रो परिकल्पना फेरि अर्को परिकल्पना आएको छ कि हामी पटक पटक स्कुल विद्यालयमा, विद्यालय कलेजमा जानु पर्दो रहेछ, त्यहाँ सचेतनाको शिक्षा दिनु पर्दो रहेछ। हरेक यहाँका पर्यटन व्यवसायी, हामी जुन क्षेत्रमा बस्छौँ पर्यटन व्यवसायी हुनुहुन्छ, यहाँका पर्यटन व्यवसायीहरूसँग हामी उहाँसँग झुकेर हुन्छ कसरी हुन्छ उहाँलाई प्रभाव पारेर ल जुन अभियान हामी गर्दैछौँ यो अभियानले पोखरालाई विश्वमा चर्चामा ल्याउनको लागि, विश्वमा उत्कृष्ट सहर बनाउनको लागि यो अभियानले पनि साथ दिएको छ। त्यसकारण तपाईँको पनि जिम्मेवारी छ भनेर हामी अब उहाँहरूलाई पनि भन्नेवाला छौँ। अब हामी छिटै हाम्रो विष्णुहरि अधिकारी जो वडा नागरिक मञ्चको संयोजक पनि हुनुहुन्छ 6 नम्बरमा यो क्षेत्रमा र उहाँ राष्ट्रिय सम्पदाको महासचिव भएको नाताले पनि यहाँको सम्पदा संरक्षण गर्नको लागि अब यी साथीहरूसँग वार्ता गर्नको लागि, छलफल गर्नको लागि विष्णुहरिजीको संयोजकतामा हामी एउटा फेरि कार्यक्रम गर्नेछौँ। र हामी लोकदर्शन भाइ र म हिजो मात्रै अघि भाइले भनिसक्नु भएको छ, पूर्व तयारीको लागि सधैँभरि हामी जुटिरहेका छौँ। अब त्यसमा हाम्रो सुजन भाइ पनि हुनुहुन्छ, मेरा बहिनीहरू पनि साथमा छन् र हामी सबैले साथमा लिएर यी बाहेक हामी जति पनि अहिले उपलब्ध भयौँ, यी बाहेक पनि तमाम सयौँ साथीभाइहरू, दिदीबहिनीहरू हाम्रो पछाडि हुनुहुन्छ। उहाँहरू आतुर हुनुहुन्छ, कहिले हामी उहाँहरूलाई आह्वान गर्छौँ भनेर आतुर हुनुहुन्छ।
हृदयले ताली बजाए पनि स्याबास राम, जे काम सुरुवात गर्यो त्यो राम्रो भनेर हृदयबाट त्यो किसिमको आवाज आइरहँदाखेरि असल मानवलाई पनि कहिलेकाहीँ चाहिँ निकै यहाँ असल मानव बाँच्न गाह्रो रहेछ भन्ने किसिमको अनुभूति कहिलेकाहीँ एकान्त समयमा अथवा रेस्ट गरिरहेको बेलामा त्यो फिल गर्नुहुन्छ वा त्यो होइन सजिलो छ समाजसेवा गर्न?
धेरै राम्रो प्रश्न हो यो सम्पूर्ण सामाजिक अभियन्ताहरूको लागि पनि। सर्वप्रथम त हामी हरेक खालका चुनौतीहरूलाई सामना गर्न तयार छौँ भनेर हामीले यो कार्यक्रमको घोषणा गरेका हौँ र हामी कहिले पनि व्यक्तिगत स्वार्थको लागि हामीले यसमा जोडेनौँ र हामीले भनेका छौँ हामीलाई कतिपय आक्षेप आउने गर्छन् हैन, भोलि गएर मेयरको उम्मेदवार हुन खोजेको हो कि अथवा हरेक वडामा वडा अध्यक्षहरू बनाउन खोजेको हो कि अथवा कुनै सम्मानको लागि भोको भएको हो कि भन्ने कुरा हामीलाई आक्षेप नआएका होइनन्। तथापि हामी स्पष्ट छौँ। मैले भने मेरा दिदीबहिनीहरू तमाम दिदी, यी दुईजना दिदीबहिनीहरू छन्, अहिले अन्य सयौँ दिदीबहिनीहरू छन् हामीसँग र यी साथीहरू र अन्य तमाम अभियन्ता साथीहरू पनि हुनुहुन्छ र हामीले स्पष्ट भनेका छौँ हाम्रो यसमा कुनै स्वार्थ हुने छैन र हामी कुनै स्वार्थमा लिप्त हुने छैनौँ र यो कार्यक्रमलाई निरन्तरता दिनको लागि हामी हरेक खालका चुनौतीहरू सामना गर्न तयार छौँ हामीले भनेका छौँ। त्यसरी हामी के छ भने कतिपय यो अहिले तपाईँलाई भन्दाखेरि हामी सफाइ अभियानमा छौँ। सफाइ अभियानसँगै पोखरालाई व्यवस्थित गर्नको लागि यहाँका अतिक्रमित क्षेत्रमा जसरी पृथ्वी चोकबाट विजयपुरसम्म, विजयपुर खोलासम्म त्यहाँ जुन हाम्रो पृथ्वी राजमार्ग हो, पृथ्वी राजमार्ग दायाँ बायाँ शक्ति केन्द्रहरूले अथवा त्यस्तो जानी वा नजानी ओगटेर अतिक्रमण गरिएका क्षेत्रहरू छन्, भवन बनाइएका छन्, त्यहाँ पनि भत्काउनको लागि पोखरा तत्कालीन पोखरा उपमहानगरपालिका कार्यालयले नेतृत्व गरेर सडक विभाग र पोखरा उपत्यका नगर विकास समितिले गरेको जुन कार्यक्रममा पनि हाम्रो यो अभियानको तर्फबाट हामीले त्यहाँ साथ दिएका थियौँ। यदि हामीले त्यो अभियानको नेतृत्व नगरेको भए त्यहाँ जसले अतिक्रमण गर्थे, अतिक्रमणकारीहरूले नागरिक अधिकार हनन गरिरहेकै थिए, किनभने सडक कब्जा गरेका थिए। हामी आफैमा सफा छौँ भने, हामी आफैमा हाम्रो बाटो क्लियर छ भने अनि हामीलाई कुनै बाधा अडचन रोक्न सक्दो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। र हामीलाई पनि अझ मैले के भन्न खोजेको भने हामीलाई धेरै ठाउँबाट शुभचिन्तकहरूले भन्नुभयो, तपाईँले प्रतिवाद गर्नु भएन, आलोचनाको प्रतिवाद गर्नु भएन, धेरै राम्रो छ, अगाडि बढ्नुहोस् भनेर धेरै धेरै व्यक्तिहरूले, धेरै धेरै दिदीबहिनीहरूले, धेरै धेरै साथीहरूले र धेरै धेरै निकायहरूबाट पनि हामीलाई एउटा धन्यवाद स्वरूप, प्रशंसा स्वरूप उहाँहरूले ल है तपाईँको अभियान राम्रो छ, अगाडि बढ्नुहोस् र कुनै स्वार्थ नजोड्नुहोस् भनेर उहाँले भन्नुभएको छ। त्यसैले हाम्रो नातिनी नातिहरूले एउटा उज्जवल भविष्य पाउनुपर्छ, स्वच्छ वातावरणमा बाँच्न पाउनुपर्छ र पोखरालाई संसारकै उत्कृष्ट सहरमा लानको लागि पनि एउटा पाइला हो भन्ने कुरा हामीले सोचेका छौँ। र यो अभियानमा लाग्दाखेरि कतिपय आर्थिक कठिनाइ होला, हामीलाई घरमा कतिपय कुराहरू त्याग गर्नु पर्ला, तर पनि हामीले आफ्नो लागि कटौती गरेका छौँ। हामीले जुन अनावश्यक खर्च गर्थ्यौँ त्यो खर्चमा हामीले कटौती गरेका छौँ र हामी सामान्य किसिमले अगाडि बढेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र यो रेडियो नेपाल र दिया मिडिया प्रणालीलाई यो जुन अवसर दिनुभयो, हामी हाम्रा महत्त्वपूर्ण साथीहरूसँग अन्तर्वार्ता लिनुको लागि यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ।
आजको यस कार्यक्रम कर्मयोगी पोखराबाट हामीले विशेष सम्पन्न गऱ्यौँ र विशेष गरेर पोखराको यो बृहत सरसफाइ अभियानका अभियन्ताहरूसँग आजको यस कार्यक्रममा हामीले समय बिताएका छौँ। जसरी आज तेस्रो स्थानमा पोखरा पर्न सफल भएको छ नेसनल जियोग्राफीका अनुसार, त्यसै गरी नम्बर वानमा तपाईँहरूले पार्न सक्नुहुन्छ। जुन काम गरिरहनु भएको छ यो नम्बर वानमा पुग्नको लागि गर्नुभएको यो थालनी पनि हो भन्ने मलाई लाग्दछ। यहाँहरू सबैजना सहभागीहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद।
त हामीलाई अहिलेसम्म हेरेर र रेडियो नेपाल सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकहरू र श्रोता मित्र, यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीलाई कार्यक्रम कर्मयोगी KRMAYOGEE कर्मयोगी टाइप गरेर फेसबुक, ट्विटरमा पनि तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते। कार्यक्रम कर्मयोगी रेडियो नेपालबाट विश्वभर निकम र दीपकको साथ।
एउटा भन्छ यस्तो भएन, अर्को भन्छ किन त्यस्तो भएन, उसले भन्छ त्यसले त्यस्तो गरे।